ल जाऊँ है त, 1 2 3 गो। तर छुट्टै मजा आउँछ गाइस, बवाल मजा आउँछ। स्विमिङ पुलमा खेल्नु र यहाँ खेल्नु चाहिँ आकाश जमिनको फरक भन्छन् नि, त्यस्तै हुन्छ। अलिक के हुन्छ भने चाहिँ जनैले चाहिँ अलिकति असिलो हट्छ क्या फेरि।
भन्दा बेगनासतालमा केही विकास विरोधी तत्त्वहरूले गरेको षड्यन्त्रबाट यहाँ सुचारू भइरहेको मोटर बोटलाई बाधा पुर्याउने अथवा त्यसको सञ्चालनमा रोक लगाउने कार्यक्रमहरू गरिराखेको छन्।
सो हेलो नमस्ते, welcome to my new vlog भनौँ होइन। आज चाहिँ अब पछाडिको ब्याकग्राउन्ड देखेर चाहिँ तपाईँहरूले थाहा पाइसक्नुभयो होला कहाँ छु भनेर। ब्याकग्राउन्ड प्लस यता बना पनि देख्न सक्नुहुन्छ होइन, 68 नम्बरको बना लिएर चाहिँ अनि त्यही माथि चाहिँ गम्छा पनि भिरिरहेको छु भनेपछि बेगनास ताल पछाडि छु, गम्छा भिरेछु, बना लिएर हिँडेको छु भनेपछि पक्कै पनि तालमा जाने नै छु होइन। अब म र विक्रम छौँ अहिले चाहिँ। अनि आज चाहिँ हल्का यसो तालतिर पनि घुमौँ। अनि यो भनेको चाहिँ हाम्रो धान पनि हो कि यता पनि हेर्नुहुन्छ। अनि एकछिन अब बेगनास तालतिर पनि घुमौँ भनेर चाहिँ आज हामी निस्किएछौँ होइन। मेन चाहिँ बेगनास तालतिर घुम्ने भन्दा पनि आज पौडी खेल्न पनि एकदम मन लागिरहेको थियो कि, पहिल्यैबाट पौडी खेल्न मन लागिरहेको थियो। अनि त्यो भएपछि चाहिँ आज चाहिँ यसो पौडी पनि खेल्न पऱ्यो, अनि डुवामा पनि घुम्न पऱ्यो, धान पनि हेर्नु पऱ्यो कस्तो भएर चाहिँ खेत पनि भनेर चाहिँ हामी आज अब जाँदैछौँ तलतिर। अब के हुन्छ कस्तो हुन्छ अन्तिमसम्म भिडियो हेर्नु होला। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, च्यानलमा नयाँ छ भने सब्सक्राइब गरिदिनु यस्तै भिडियोको लागि होइन। अनि अरू पछाडिपट्टि चाहिँ विक्रम छ यता, ल केही भन्दै त नि ल।
हेलो साथीहरू सबैजनालाई नमस्कार, जय शम्भो भन्न चाहन्छु। र guys, since very long time we have not meet in our vlog, but finally we are happy to present our Begnas Lake in front of you. अनि साथीहरू त्यही हो, अरू सब ठिक। धेरै पछि देख्न पाइयो हजुरहरूलाई र मलाई पनि एकदम खुसी लागिराखेको छ। I hope you all are also happy to see me because I am your favourite person.
अच्छा, हमको सिखा रिया।
ल
अनि त्यस पछाडि that is Begnas Lake and this is Subs villa.
पहिलाको, अहिलेको चाहिँ होइन, पहिलाको चाहिँ हो।
अहिले चाहिँ मैले छाता ओढिसकेँ।
अब हामी चाहिँ जान्छौँ होइन। यो चाहिँ हाम्रो बेगनास तालको चाहिँ यसलाई चाहिँ लिब्दी भन्छ होइन। अनि ऊ त्यहाँपट्टि चाहिँ माझीकुना हो, ठ्याक्क ऊ त्यहाँ हल्का देख्नुभयो होला तपाईँहरूले, ठ्याक्कै उतापट्टिको कुनालाई माझीकुना भनौँ न। अनि मेन बेगनास तालको चाहिँ डुवाघाट भनेको चाहिँ अगाडिपट्टि हो, अनि यसलाई चाहिँ लिब्दी भन्छ होइन। सो हामी चाहिँ डुवामा आइसक्यौँ होइन। अब हामी चाहिँ यो डुवा लिएर जान्छौँ, 56 नम्बर। यहाँ चाहिँ हिजो पानी परिरहेछ, त्यो भएर चाहिँ सबै डुवाहरूमा चाहिँ पानी पानी छ। यस्तो बवाल छ बवाल। डुवाको पानी फालेर पनि सक्यो, विक्रमले फालेर सक्यो। अनि ठ्याक्क अब यहाँबाट म चिनाउँछु तपाईँलाई माझीकुना। कति देखाउने देखाउनु त, त्यही पनि आएपछि एकचोटि भन्न मन लागिहाल्दो रहेछ। माझीकुना, हाम्रो कालीमाटी, अनि हाम्रो लिउदी भनौँ, अनि माथि कोटबारी भइहाल्यो। अनि यतातिर चाहिँ सिमले, भँगेरी, स्याङखुदी यतापट्टि साइडमा भइहाल्यो। अब म चाहिँ अब कपडा खोलेर रेडी अवस्थामा छु। अब एकैछिनमा फडाल्छु होइन ताला होइन। सो म चाहिँ अब ठ्याक्क फडाल्न लागेको होइन तालमा चाहिँ। विक्रमले भिडियो खिचिदिन्छ, म ऊ त्यता पुगेर आउँछु है त। हेर्नु है त कस्तो रमाइलो हुन्छ, ए मजा आउँछ। तर अलिकति थाकिन्छ, किनभने चाहिँ धेरै पछि पौडी खेलेपछि चाहिँ अलिकति थकाइ चाहिँ लाउँछ होइन। त्यही पनि 5-10 मिनटसम्म चाहिँ तालमै बस भने चाहिँ सक्छु, त्यहाँभन्दा बढी चाहिँ अहिलेको कन्टेक्समा चाहिँ सक्दिनँ। पहिला पहिला त लगभग बिच तालसँग त ढुक्क पारा गइन्थ्यो कि खेल्दै सानैमा। त्यो भनेको चाहिँ लगभग 6, 7, 8 कक्षा पढ्दा हो कि। ल ला त म फडाल्छु। मजा आयो मजा।
यता यता आइयो।
फेरि तल खुट्टाले पुगिएला भन्ने आश नगरे नि हुन्छ। फेरि 7 फिट होइन, यो त धेरै फिट छ। यहाँबाट यति कति फिट होला लगभग?
कहाँ
20 तल गहिरो
बढी होला नि,
20 फिटभन्दा गहिरो छ यहाँनिर।
एकचोटि तल जाने ट्राई हान्नु।
सक्दै थाकिसक्यो आज त।
यो के हो साथीहरू, यहाँ के छ?
के छ के छ के छ के छ?
पानीभित्र खिच्नु
खिचिन्छ अहिले थाकेँ, अर्कोचोटि पानीभित्र नि लगेर देखाउँछु तपाईँहरूलाई। मैले चाहिँ एकचोटि साबुन लगाएँ। अब म एकचोटि क्यामेरा लिएरै भित्र जान्छु होइन, कस्तो देखिन्छ त बेगनास तालभित्र भनेर। तर यो भिडियो हेर्नु भने त मलाई गाली गर्नुहुन्छ होला, गाली नगर्नु है। यहाँ विक्रम छ साथमा, त्यही भएर चाहिँ पौडी खेल्न लागेको यस्तै। अस्ति नै गाली खाएको थिएँ कि एउटा पौडी खेलेको भिडियो हालेर। ल जाउँ है त, 1 2 3 गो। मजा आयो। अब चाहिँ साउन्ड चाहिँ हल्का त्यस्तो सुनाउन सक्छ। बवाल मजा आउँछ बवाल। उहाँबाट हेरेको त्यसले। बुवा आफै भयो, तर लास्टै थकाइ लाग्दो रहेछ यार अहिले त पौडी खेल्नै नसकिने नि। तर छुट्टै मजा आउँछ गाइस, बवाल मजा आउँछ। स्विमिङ पुलमा खेल्नु र यहाँ खेल्नु चाहिँ आकाश जमिनको फरक भन्छ नि, त्यस्तै हुन्छ। अलिक के हुन्छ भने चाहिँ जनैले चाहिँ अलिकति असिलो हर्छ क्या, फेरि चलाउनै दिन्न कि। आइजाउँ अब, थकाइ लाग्यो। आया आया आया। कसरत चाहिँ बवाल हुन्छ कि।
गर्ने भन्दा दिनको यस्तो हुनै बिहानै उठ्ने, त्यस पछाडि हल्का। हेलो साथीहरू, के छ हालखबर? मेरो एकदम ठिक छ होइन। अब आज चाहिँ हामीले हजुरहरूलाई बेगनास ताल देखायौँ र यहाँ पौडी खेलेको केही झलकहरू पनि हामीले हजुरहरूलाई देखाएका छौँ। मलाई आशा छ हजुरहरूले यो भिडियो अत्यन्तै मन पराइदिनु हुनेछ।
र बेगनास तालमा घुम्न आउनु सक्नुहुन्छ।
र आज चाहिँ म के भन्न चाहन्छु भन्दा साथीहरू,
हेर्नु यस्तरी झर्छु बाबा,
बेगनास ताल भनेको पोखराको मात्र नभई नेपालकै एक प्राकृतिक ताल हो। एकदमै राम्रो स्वच्छ सफा पानी भएको ताल हो साथीहरू। यहाँ चाहिँ हजुरहरूले बोटिङ गर्न, स्विमिङ गर्न, but with the safety measures होइन, सुरक्षाको साधनहरू प्रयोग गरेर चाहिँ हजुरहरूले पौडी खेल्न सक्नुहुन्छ, बोटिङ गर्न सक्नुहुन्छ। साथै हजुरहरूलाई अब माछाहरू खाने त्यस्तो इच्छाहरू छ भने पनि यस क्षेत्रको वरिपरि निकै राम्रो र सुविधायुक्त होटेलहरू रहेका छन् र विशेष गरी तपाईँ गौतम रिसोर्ट, गौतम लजमा जान सक्नुहुन्छ हाम्रो सन्दीप भान्जाको।
किन्न सक्नु।
र उहाँको फोन नम्बर पनि तपाईँहरूलाई चाहियो भने अशोक भाइसँग यही भ्लगमा हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यहाँबाट हाम्रो सन्दीप भान्जाको गौतम लज एन्ड रेस्टुरेन्टमा आउन सक्नुहुन्छ। र त्यो चाहिँ कहाँनिर भन्दा साथीहरू त्यो डाँडामा छ, एकदमै राम्रो बेस्ट प्लेसमा छ। चाहन्छु भन्दा बेगनास तालमा केही विकास विरोधी तत्त्वहरूले गरेको षड्यन्त्रबाट यहाँ सुचारू भइरहेको मोटर बोटलाई बाधा पुर्याउने अथवा त्यसको सञ्चालनमा रोक लगाउने कार्यक्रमहरू गरिराखेको छन् र तिनीहरूलाई म विरोधी तत्त्व भन्न चाहन्छु। किन भन्दा उक्त मोटर बोटले उत्पादन गरेको पानीको भेलभन्दा कैयौँ गुणा ठुलो भेलहरू हावाहुरीको कारणले पनि आउने गर्दछ। त्योभन्दा बढी प्रदूषण नजिकै होटेलहरूबाट भइराखेको छ। त्यसमा उनीहरूको कति पनि चासो छैन, तर एकदमै प्रदूषणलाई ध्यानमा राखेर नै प्रदूषण न्यूनीकरण हुने उपायहरू प्रयोग गरेर नै सञ्चालन गरिएको एकमात्र पोखराकै एकमात्र मोटरबोटलाई उनीहरूले विभिन्न मुद्दाहरू लगाउने र विभिन्न कानुनी अडचनहरू खडा गरेर यसको सञ्चालनमा रोक लगाएका छन्। तर पनि आशा छ सम्मानित अदालतले र बुद्धिजीवी व्यक्तित्वहरू र सरकारहरूले, विशेष गरी पर्यटन मन्त्रालयले र गण्डकी प्रदेश पर्यटन मन्त्रालयले पनि यसलाई आफ्नो ध्यानमा राख्न जरुरी छ। म यही भ्लग मार्फत ध्यानाकर्षण पनि गराउन चाहन्छु। र
म चाहिँ पौडी खेलेर भ्याएँ होइन, एकदम रमाइलो भयो, मजा आयो छुट्टै। अनि अलिकति भाषण पनि सुन्नु होला, धेरै अझ धेरै नै बोलेको थियो यसले, मैले काटेर चाहिँ अलिकति मात्रै हालेको। त्यो चाहिँ अब भ्लग मार्फत त्यो चाहिँ नगरे भए नि हुन्थ्यो, छुट्टै इन्टरभ्यू राखिदिए भए हुन्थ्यो त्यसको लागि। त्यही पनि ठिकै छ, अब भिडियो बनाइहालेपछि चाहिँ अलिकति बोल्न मन लागिहाल्यो होइन, आफ्नो ठाउँको लागि चाहिँ अब बोल्नै पर्ने अवस्था अनि बोल्नै पर्ने कारणले भनियो थोरै होइन। अब एकदम रमाइलो छ, मजा आउँछ, अरूभन्दा पनि तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ। अब मैले काठमाडौँमा कतिजना साथीहरूलाई भेट्छु होइन, पोखरा गएपछि कहाँ जान्छौ भन्यो भने फेवाताल जान्छौँ, लेक साइड जान्छौँ भन्छौँ, बेगनासताल गयो भने थाहा छैन अरे कि, त्यो त अलिकति मजा भएन नि त होइन। तपाईँहरूलाई के भन्न चाहन्छु भने चाहिँ अब पोखरा भनेको र लेखनाथ भनेको चाहिँ पहिला चाहिँ छुट्टै थियो कि भनौँ न होइन। अनि लेखनाथको हिसाबमा चाहिँ लेखनाथमा चाहिँ 7वटा ताल छ कि, तपाईँहरूलाई कुन कुन थाहा छैन होला कि, त्यो पनि बुझ्न सक्नुहुन्छ आएर होइन। अझै यहाँ भनेको चाहिँ बेगनासताल, अनि बेगनासताल पछिको ठुलो भनेको यहीँ नजिकै रूपताल पनि छ, अर्को मजा आउँछ छुट्टै छ कि, झन् त्यहाँ त झुलुङ्गे पुल पनि छ तालमाथि होइन। अनि न्युरेनी ताल, दिपाङ ताल, खास्टे ताल, यहाँ धेरै ताल छन् कि, त्यो पनि घुम्न आउन सक्नुहुन्छ। यो भिडियो हेर्दै गर्दा चाहिँ पोखरा आउँदाखेरि चाहिँ खोलेर हेर्नुभयो भने चाहिँ पोखरामा चाहिँ बेगनासताल, रूपताल, अरू छुट्टै 5वटा ताल पनि छन् अरू एक्स्ट्रा होइन, त्यहाँ पनि घुम्न आउन सक्नुहुन्छ। अनि अरू चाहिँ अब केही छ र अब हामी चाहिँ जान लागेको। अब
अरू चाहिँ त्यही हो साथीहरू, thank you so much for watching our video. यति बेरसम्म हाम्रो भिडियो हेरिदिनु भयो, अहिलेसम्म जो जसले हेर्नुभएको छ पक्कै पनि हामीलाई एकदम माया गर्नुहुँदो रहेछ र यो हाम्रो ठाउँको लागि पनि हजुरहरूले माया गर्नुहुन्छ भन्ने अपेक्षा राखेका छौँ। र अरू भिडियोहरूमा पनि हजुरहरूसँग हाम्रो भेट हुने नै छ साथीहरू। तबसम्मको लागि हाम्रो भिडियोहरूलाई चाहिँ लाइक गरिदिनुहोस्, साथीहरूसँग सेयर गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। अनि हामीले छिटै गिभ अवे पनि राख्नेछौँ साथीहरू। र गिभ अवे चाहिँ के हुनेवाला छ भनेर त्यो एनाउन्समेन्ट चाहिँ 2000K subscriber पुगे पछाडि हुन्छ। अनि त्यस पछाडि चाहिँ स्पेसल गिफ्ट आउँछ साथीहरू हजुरहरूको लागि। र सँगै पोखरामा एउटा डिनर हुनसक्छ तपाईँहरूलाई,
अनि 2 घन्टा बेगनासतालमा डुवा फ्री हुनसक्छ तपाईँहरूलाई होइन,
फ्री बोटिङ हुनसक्छ, अथवा एकजनालाई काठमाडौँ टु पोखरा अथवा बसको एउटा टिकट फ्री हुनसक्छ। ल
जे पनि हुनसक्छ। अब त्यसको लागि चाहिँ 2K subscriber पुऱ्याउनु पर्ने हुन्छ, त्यसको लागि चाहिँ 1.3.50 सब्सक्राइबर पुगिसकेछ, अब धेरै छैन होइन, त्यो पनि बिस्तारै पुग्छ होला। अनि त्यसपछि गरौँला होइन, अब 2-3 महिना कहिले पुग्छ अब भिडियो हालेपछि होइन। अब यति भन्दै अहिलेको यो पौडी भ्लगलाई चाहिँ यहीँ इन्ड गरिदिउँ होइन, अनि अर्को नेक्स्ट भ्लगमा भेट्नुपर्छ। So see you in the next vlog guys,